साँच्चै म तिनीहरूसँग हिँड्ने छोडिसकेँ।
फेरि झुटो बोलेको? मैले जब कि देखिरहेको छु तिमी तिनी केटाहरूसँग हिँडेको। अस्ति न त मैले एकचोटिलाई भनेर माफ गरिदिएको थिएँ, तिम्रो घरमा कसैलाई पनि भनिदिएको थिएन, तिम्रो बाबा मम्मीलाई कसैलाई भनेको थिएन। अब त म तिमीलाई साँच्चै भनिदिन्छु, तिमी त्यस्ता केटाहरूसँग हिँड्ने? पख, अब तिमीलाई तिम्रो मम्मीसँग तिम्रो बाबासँग भनेर पख तिमीलाई।
दाइ, नभनिदिनु न प्लिज, अबदेखि म तिनीहरूसँग कहिले नि हिँड्दिनँ।
अहिले किन रोको? किन के खानलाई रोको? किन नाटक गरेको? जब कि मैले अस्ति नै सम्झाएको होइन, तिनीहरूसँग नहिँड नत्र म तिम्रो घरमा भनिदिन्छु भनेर मैले कति भनेँ, कति सम्झाएँ। अहिले रोएर हुन्छ? पख, तँलाई त म भनिदिन्छु कि अब तेरो बा आमा सबैलाई भनिदिन्छु अबदेखि। पख, मैले भनेको नमान्ने तैँले? हँ?
प्लिज प्लिज दाइ, प्लिज, मम्मीलाई मम्मी बाबालाई नभनिदिनु न, नभए मलाई मारिदिनुहुन्छ। प्लिज दाइ, प्लिज नभनिदिनु न, अब कहिले नि हिँड्दिनँ तिनीहरूसँग।
पहिला पनि यही भनेको होइन र? पहिला पनि यही भनेको थिइस् नि होइन? अब म कहिले हिँड्दैन दाइ, प्लिज मलाई एकचोटिलाई माफ गरिदिनु, म तिनीहरूसँग हिँड्दैन भनेर त मलाई पहिले भनेको होइन? फेरि अहिले किन हिँडेको? हँ, किन हिँडेको? फेरि तिमी तिनीहरूसँग नहिँड भनेपछि सम्झाएपछि तिमीले नमान्ने? हँ, अहिले त म भनिदिने हो, म त अब तिम्रो मम्मीलाई नि भनिदिन्छु, तिम्रो बाबालाई नि भनिदिन्छु होइन? मैले भनेको तिमीले नमान्ने? ल पख तिमीलाई।
दाइ, बरु म तपाईँको खुट्टा छुन्छु, मम्मी बाबालाई नभनिदिनु न।
अब रोएर हुन्छ? हँ, जब कि मैले सम्झाएपछि तिमी नसम्झिने अनि मैले के गरौँ? हँ, पहिला पनि मैले तिमीलाई सम्झाएको हो नि होइन? सम्झाउँदा सम्झाउँदा तिमीले नमान्ने। पख, अब म के भनौँ? अहिले रोएर नाटक गरेर हुन्छ भाइ?
कसम दाइ, म जे कसम खान नि सक्छु दाइ, तर मम्मीहरूलाई नभनिदिनु न, म कहिले हिँड्दिनँ, लास्ट चान्स दिनु न।
भयो भयो, अब नरौ, अब भयो, अब ल ठिक छ। अबदेखि मैले फेरि पनि तिनीहरूसँग हिँडेको देखेँ भने फेरि मैले कसम फेरि होइन, मैले तिमीलाई छोड्दैन, मैले भनिदिनेवाला छु। ल अहिलेलाई चाहिँ मैले केही पनि भन्दैन तिम्रो घरमा होइन, ठिकै छ। अबदेखि तिनी केटाहरूसँग, तिनी स्मोक गर्ने केटाहरूसँग हिँड्ने काम नगर।
कसम दाइ, अब म तिनीहरूसँग कहिले नि हिँड्दिनँ।
ल ल ठिक छ, अब नरौ नरौ, अब भयो पुग्यो, ल नरौ। अबदेखि चाहिँ तिनीसँग हिँडेको मैले नदेखौँ है। ल अब ठिकै छ, अब अहिलेलाई चाहिँ मैले माफ गरिदिएँ तिमीलाई। ल ठिक छ।